नमस्कार, परदेशी दुःख सुखको चौतारी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। देश तथा विदेशका सत्य तथ्य जानकारी घटना साथै विविध जानकारीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज परदेशीको दुःख सुखको चौतारी मार्फत पनि जानकारी लिन सक्नुहुनेछ। नमस्कार, परदेशी दुःख सुखको चौतारी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। देश तथा विदेशका सत्य तथ्य जानकारी घटना साथै विविध जानकारीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज परदेशीको दुःख सुखको चौतारी मार्फत पनि जानकारी लिन सक्नुहुनेछ। आज हामीले हाम्रो युट्युब च्यानल मार्फत हजुरहरूलाई एकदमै नयाँ कुराको जानकारी दिलाउनेछौँ। हाम्रो नेपालमा वर्षेनी धेरै मानिसहरूको मृत्यु हुने गरेको छ, जस अन्तर्गत एउटा प्रमुख सडक दुर्घटना रहेको छ। र हाम्रो नेपालमा धेरै नै सडकहरू छन्, धेरै सडकहरू मर्मत हुन सकिरहेका छैनन्, धेरै सडकहरू मर्मत हुने अवस्थामा छन्, तिनीहरूमा राम्रोसँग मर्मत नभइकन गाडीहरू चलाउँदा धेरै दुर्घटनाहरू भइरहेको हामीले देखिरहेका छौँ, जानिरहेका छौँ, बुझिरहेका छौँ, प्रत्यक्ष आफ्नै आँखाले पनि देखिरहेका छौँ। र यस्तै सडकमध्येको एउटा सडक हो रिडी रुद्रबेनी सडक खण्ड, जुन हजुरहरूले यहाँ देखिरहनु भएको छ। यो चाहिँ हाम्रो रिडी रुद्रबेनी सडक खण्ड अन्तर्गतको खोपा भनिन्छ जहाँ। र यो सडक एउटा अति नै महत्त्वपूर्ण सडक हो, जुन सडकले काठमाडौँदेखि बागलुङको बुर्तिबाङसँग जोडेको छ। र यो सडकमा चाहिँ अनेक पटक धेरै पटक कोसिसहरू भए, प्रयासहरू भए। पछिल्लो समयमा चाहिँ केही रूपमा विकसित भए जस्तो देखिए तापनि, केही रूपमा मर्मत भए जस्तो देखिए तापनि, तर पनि अझै पनि त्यति सरलता चाहिँ यहाँ भएको छैन। जुन अहिले हामीले धेरै पटक नै सुन्यौँ, हामीले देश विदेशमा जहाँ पनि हामीले सडकमा चाहिँ एउटा एकदमै खतरनाक जोखिमपूर्ण सडक भनेर नै चिनिन्छ यो। र पछिल्लो पटक जो आर्मीहरूले चाहिँ केही रूपमा यो बाटो खनेर केही रूपमा मर्मत गरे तापनि अझै पूर्ण रूपले मर्मत चाहिँ भएको देखिँदैन। र यो बाटोको लागि भनेर अनेकौँ नेताहरूले भोट मागेका छन्। हाम्रो यो क्षेत्रमा जो पनि नेता फेरिन्छ तिनी नेताहरूले चाहिँ विशेष गरेर महत्त्वपूर्ण केन्द्रबिन्दु नै यही बाटालाई बनाउने गरेका छन्, जनतालाई आश्वासन दिलाएर, तर पनि अझैसम्म मर्मत हुन सकिरहेको छैन। पहिलाको हिसाबले अहिले सडक गाडी दुर्घटना त यसमा केही रूपमा न्यूनीकरण भएको छ, हामीले बुझेका छौँ, तर पनि अझै पूर्ण रूपले मर्मत भयो, यो बाटो पिच भयो भने चाहिँ हामीले पूर्ण रूपले सडक दुर्घटना, गाडी दुर्घटना यहाँ हामीले रोक्न सक्थ्यौँ भन्ने सम्पूर्ण जनताहरूको आशा छ यहाँ। र यहाँका जो पहिला विविध, हुन त सिधै नेताको नाम लिँदा राम्रो हुँदैन, नेताको नाम नलिँदा नै राम्रो हो। सबै यहाँका सम्पूर्ण नेताहरूले नै गरिदिन्छौँ, यस्तो गरिदिन्छौँ, उस्तो गरिदिन्छौँ, एक वर्षभित्रमा, 2 वर्षभित्रमा, 3 वर्षभित्रको योजना छ भन्दै धेरै आश्वासन दिलाएर चाहिँ भोट मागेर जित्नु भएको पनि छ। र खै त्यस्तो जुन तरिकाले भोट माग्नु भएको थियो त्यही किसिमले चाहिँ यो बाटोको विकास चाहिँ हुन सकेको छैन। आशा गर्छौँ हामीले आगामी दिनहरूमा यस बाटो पिच हुनेछ, राम्रो हुनेछ, यहाँका सडक दुर्घटनाबाट हामी बच्नेछौँ। र यहाँ एकदमै सवारी साधन चल्ने बाटो पनि हो यो बाटो। यहाँ चाहिँ तल हेर्दा एकदमै छाँगो जस्तो छ, माथिबाट खस्यो भने सिधा तल कालीगण्डकी नदीमा नै पुगिन्छ। र यो बाटो अति नै आवश्यक रहेको छ सम्पूर्ण जनताहरूको लागि। र हामीले सम्पूर्ण हाम्रा वरिष्ठ नेताज्यूहरू साथै हाम्रो यो बाटोलाई पूर्ण गरिदिन्छौँ भनेर ठेक्का लिने ठेकेदारहरू सम्पूर्णलाई जनताहरूले विनम्र अनुरोध गर्दछौँ कि यो बाटो जति सक्दो छिटो सम्पन्न गर्नुहोस्, जनताहरूलाई सडक दुर्घटना हुनुबाट बचाइदिनुहोस्, यही भन्न चाहन्छौँ हामी। यस हाम्रो फेसबुक पेज परदेशी दुःख सुखको चौतारी साथै हाम्रो युट्युब च्यानल पनि परदेशी दुःख सुखको चौतारी नै रहेको छ। यस पेज मार्फत पनि हामीले निश्चित निकायसम्म पुर्याउने एउटा कोसिस गरिरहेका छौँ र हामीले एकदमै आशा बोकेका छौँ कि यो बाटो 1-2 वर्षभित्रमै पूर्ण रूपले यहाँको दुर्घटना न्यूनीकरण हुनेछ, पूर्ण रूपले बन्द हुनेछ र जनतालाई हिँड्न पनि सहज हुनेछ। अति नै नाजुक नै रहेको छ यो सडक। सडकको कुनापट्टिबाट पानी निक्लन्छ, साथै कुनै कुनै ठाउँमा यतिसम्म धुलो छ कि हामीले अगाडिको गाडीसम्म देख्न सक्दैनौँ। त्यो बाटोमा केही मात्रामा अझै लगानी गरिदिएर बनाइदियौँ, सक्षम बनाइदियौँ भने सम्पूर्णलाई फाइदा हुनेछ। हजुरहरू आउँदा जाँदा पनि फाइदा नै हुनेछ भनौँ। अनि हामी सम्पूर्ण जनताहरूको एउटा पुकार नै यही रहेको छ, जति सक्दो छिटो यो बाटो सम्पूर्ण होस्, सम्पूर्ण जनताको लागि एउटा सरलता होस्, सरलताका साथ जनता आफ्नो बाटोमा हिँड्न सकुन्,